नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले निर्वाचनमा रास्वपाले अनपेक्षित सफलता हात पारेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा विश्वकर्माले कांग्रेस, एमाले र नेकपाले सोचेभन्दा कम ल्याएको र रास्वपाले अनपेक्षित सफलता हात पारेको बताउनुभयो। रास्वपाले भ्रष्टाचार अन्त्य गर्छु भनेको स्मरण गराउँदै उहाँले अब भ्रष्टाचार अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै विश्वकर्माले कांग्रेस नफुटेको जिकिर गर्दै अहिले पार्टीको आधिकारिकता कसको भन्ने कुरा अदालतले टुङ्गो लगाउने धारणा राख्नुभयो। आफूहरूले विशेष महाधिवेशनलाई स्वीकार नगरेको र निर्वाचनमा मात्रै सहकार्य गरेको उहाँको भनाइ छ। उहाँले पार्टी विवादका विषयमा अदालतबाट आउने फैसलालाई सम्मान गर्ने बताउनुभयो।
अर्कै पार्टीलाई भनेर हालेको भोट पनि घन्टीमै परेको छ, रुखमा हाले पनि घन्टीमा परेको छ, सूर्यमा हाले पनि घन्टीमा परेको छ, तारामा हाले पनि घन्टीमा परेको छ, हलोमा हाले पनि घन्टीमा परेको छ। त्यसैले यहाँहरू भाग्यमानी पार्टी हुनुहुन्छ र सँगसँगै जे जे दलहरूले अहिले तपाईँहरूसँग प्रश्न तेर्साएका छन् त्यसका बारेमा लाइभ एक्जाम्पल आइरहेछ। लाइभ एक्जाम्पल भनेको मध्यपूर्वी एसियाका देशहरूको हालत। अस्ति हामी युक्रेनको मात्रै भन्दै थियौँ, अब त मध्यपूर्वी देशहरूको आयो। यदि हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्न नसक्दा, मित्र राष्ट्र र शत्रु राष्ट्र चिन्न नसक्दा र मेरो आमाले भने जस्तै सिँगान पुछिदिएको र नाक काटेको थाहा नपाउँदा ती देशहरूले जे दुर्गति भोगेका छन् त्यो दुर्गति दुई तिहाईबाट नआओस्। त्यो दुर्गति किनभने हाम्रा पुर्खाहरूले भनेकोमा मैले परिभाषा बदलेको छु। यो नेपाल अहिलेसम्म सुरक्षित भएको दुई ढुङ्गाको बीचको तरुल भएर चेप्टिएको होइन रहेछ, दुई महान राष्ट्रहरूको, विशाल राष्ट्रहरूको बीचमा भएका कारणले सुरक्षित रहेछ। सकारात्मक दृष्टिकोणबाट हेर्ने हो भने, किनभने अहिले तपाईँलाई भनिहालौँ, भेनेजुएलाको राष्ट्रपतिलाई यदि हाम्रो जस्तै प्रति दुईटा महान राष्ट्रहरू छिमेकमा भएको भए राति उठाएर लान कसैले पनि सक्दैन थियो। त्यसैले सधैँ समुद्र मात्रै राम्रो पनि होइन रहेछ। हाम्रो देशको भोलि बालेनजीलाई होस् या रविजीलाई, भाइ तिमीले मेरो काम त गरेनौ नि, गर्छौ कि गर्दैनौ, नभए उठाउँ भन्यो भने उठा नि त भन्यो भने पनि उठाउनलाई निकै कठिन हुन्छ। त्यो उठाउन केपीजीलाई त्यो उठाउन कठिन भएका कारणले, देउबाजीलाई त्यसरी उठाउन कठिन भएका कारणले, प्रचण्डजीलाई त्यसरी उठाउन कठिन भएका कारणले यी भित्रका साथीहरूबाट सिंहदरबार जल्यायो, यी भित्रका साथीहरूबाट अदालत जल्यायो, यी भित्रका साथीहरूबाट नेपालको 2600 संरचना जल्यायो। त्यसैले अन्तर्राष्ट्रिय आक्रमण चाहिँ सधैँ बम बारुदबाट मात्रै हुँदो रहेछ, मोबाइलबाट पनि हुँदो रहेछ। मेरो घरमा मेरो छोरालाई डिस्कर्डबाट बेग्लै आउँदो रहेछ, म पार्टीको प्रचार विभागलाई औपचारिक च्यानलबाट बेग्लै खालको समाचार आउँथ्यो। निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गले कांग्रेस चाहिँ जित्छ कि पहिलो पार्टी हुन्छ कि भनेर चुनावका मुखमा झगडा लगाइदिएको कारणले, किनभने बढी सम्भावना कांग्रेसको थियो, त्यसो भएको हुनाले त्यो झगडामा हामी के भन्यौँ भने अहिले रुख चिन्हका बारेमा विवाद छ, कांग्रेसको आधिकारिक केन्द्रीय कार्य समितिका बारेमा विवाद छ, विवाद छ है भनेर अदालतमा मुद्दा राखौँ, मुद्दा राखिसकेपछि चुनाव चिन्ह एउटैलाई कायम गरेर जाउँ भनेर हामी अगाडि बढ्यौँ। अब त्यहाँ सभापति गगन थापाले सही गरेर टिकट बाँड्नु भएको छ, सभापति शेरबहादुर देउवाले अर्को सभापति भन्ने बित्तिकै के हुन्छ? अर्को प्रेस विज्ञप्ति उहाँले निकाल्दा सभापति शेरबहादुर देउवा भनेर निकाल्नु पर्यो। फुटेको छैन, आधिकारिकता कसको भन्ने बारेमा अदालतमा मुद्दा छ, मुद्दाको टुङ्गो नलागेसम्म अहिले हामी दुवैले दुवैको अस्तित्वलाई स्वीकारेर अगाडि बढेका छौँ। समानुपातिकमा शेरबहादुर देउवाको हस्ताक्षर छ, प्रत्यक्षमा गगन थापाको हस्ताक्षर छ, दुवै हस्ताक्षरलाई दुवै पक्षले स्वीकार गरेर अन्तिम टुङ्गो पनि लागिसकेको हुनाले अब नेपाली कांग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति कुन हुने भन्ने बारेमा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले त्यहाँबाट जे फैसला आउँछ त्यो सबैका लागि मान्य हुनुपर्छ भन्ने मेरो भनाइ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।